तपाईँले आशा अर्कै गर्नुभएको थियो र, तर मलाई चाहिँ विपिन कार्की नढाँटिकन भन्नुपर्दाखेरि मिथुन चक्रवर्ती लेख्थेँ म चाहिँ। मिथुन चक्रवर्ती एकदमै मन पर्थ्यो अनि मिथुन चक्रवर्ती लेख्ने के, I am a disco dancer भनेर त्यो टाइप।
हजुर हजुर डान्स हजुर। त्यसो अहिले कसैले अटो भर्न दियो भने बेस्ट एक्टरमा को भरिन्छ होला? अहिले नाम कसको आउँछ होला?
तपाईँहरूले निकाल्न खोज्नु भएको थियो, मैले धेरै फेरि फुटेज खान चाहिनँ।
फाइनल्ली।
अनि एकदमै ड्रिम प्लेस हुन्थ्यो नि त, स्विजरल्यान्ड लेख्ने, पोखरा लेख्ने, कहिले पुगेकै छैन, पुग्न त मन पर्छ, बेस्ट फुड हुन्थ्यो होइन, नेपाली दाल भात तरकारी, नेपाली दाल भात तरकारी लेख्ने होइन।
हजुर, बेस्ट फुड, बेस्ट एक्टर हुन्थ्यो।
होइन,
हजुर, भनौँ त्यति बेला तपाईँको रियाक्सन चाहिँ के थियो होला? अलिकति केही भयो कि भन्ने टाइपको?
मलाई कस्तो गाह्रो हुन्छ क्या त्यस्तो कुराहरूमा, म त्यस्तो कुरामा हाँस्न सक्दिनँ।
यो गीत कति मन पर्यो तपाईँलाई? यो गीत कतिको मन पर्यो?
एकदमै वास्तवमा भन्यो भने गीत सङ्गीतको पावर यो फिल्ममा कति छ भन्ने कुरा चाहिँ यो गीत सङ्गीतको पावर हेर्नको लागि पनि उनको स्वेटर हेर्न आउनै पर्छ।
हजुर हजुर, हो।
मजा आयो, मजा आयो, तर धेरै नदुब्लाउनु है, हुन त अर्को फिल्मको लागि तयारी होला, तर पनि है त्यस्तो केही रोग त लागेको छैन।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि दीपाश्री निरौलाजी हुनुहुन्छ। उनको स्वेटर हजुरलाई कस्तो लाग्यो त?
स्वेटर जस्तै न्यानो छ,
हजुर
माया बुनिएको न्यानो स्वेटर लगाउन पाउँदाखेरिको त्यो प्रेमिका या प्रेमी कति खुसी हुन्छन्, त्यो फिल भइरहेछ।
हजुर, तपाईँ यसो मुभी हेर्दा एज अ अडियन्स एउटा दर्शक भएर हेर्नुहुन्छ कि त्यो निर्देशकीय पक्षबाट पनि हेर्नुहुन्छ?
म चाहिँ अडियन्स भएर हेर्छु, मेरो आफ्नै फिल्म पनि म अडियन्स भएर हेर्छु। सुरुमा त अडियन्स भएरै हेर्ने हो, अनि उसले त्यो फिल्मले मलाई बाँधिराख्यो भने चाहिँ अनि मात्रै हुन्छ क्या, सेकेन्ड सोमा गएर अनि के कमी कमजोरी कोट्याउने भन्ने कुरा हुन्छ। तर म चाहिँ जहिले पनि अडियन्स भएर मलाई यो फिल्मले कति रिलेट गर्छ कि गर्दैन भन्ने हिसाबले नै हेर्छु।
हजुर
डिरेक्टरकै कुरा गर्दाखेरि नवीनजी त नयाँ हुनुहुन्छ फिल्मको लागि, उहाँले म्युजिक भिडियो मात्रै बनिरहेको थिएन, कस्तो लाग्यो उहाँको काम र उहाँले एउटा नाम लेखाउनु भयो मुभीमा पनि डिरेक्टर एज होइन?
एकदमै साङ्गीतिक म्युजिक भिडियो भन्ने बित्तिकै साङ्गीतिक फिल्म बनाउनु भएको छ उहाँले। सिचुएसनलाई एकदमै गीत सङ्गीतले यति भरपुर युज गरिदिनु भएको छ नि, मजा आउँछ फिल्म हेर्नलाई।
हजुर
र नवीनजीलाई बधाई पनि छ, किनभने यो एक किसिमको पूर्वको सेक्टरको माया होइन, पूर्वेली भाका लिएर आउनु भएको छ। र त्यो माया प्रेम जुन बेलाको हाम्रो आमाहरू इभन हामी नै पनि त्यस्ता खालका मायाहरू व्यक्त गर्दाखेरि केही कुराहरू गिफ्ट दिने यस्तो चलन हुन्थ्यो नि त होइन, त्यो खालको। तर मैले कसैलाई पनि दिनँ चाहिँ होइन,
हजुर, सोध्छु भनेर पहिले भन्थेँ।
होइन मैले चाहिँ दिनँ, किनभने मेरो साथीहरू चाहिँ एकदमै कुरुसहरू बुन्न एकदम रेडी थियो क्या।
हजुर
उनीहरू चाहिँ त्यो फ्रेममा राखेर कुरुस बुनेर I love you लेख्ने, तिम्रो माया, अनि यस्तो लभको साइन गर्ने, अनि मेरो माया भनेर यसरी दिन्थ्यो नि, P+A भने जस्तो टाइपको यसरी दिने चलन थियो।
हजुर, हो, हजुर हजुर,
मलाई चाहिँ आउँदैन थियो क्या बुन्नलाई, मलाई चाहिँ बुन्न आउँदैन थियो, म त आउँदैन है बुन्नलाई, मसँग चटपटे खानेहरू यसरी। त्यो बेलाको मायाको एक्सप्रेस अर्कै थियो के, त्यसरी त्यो भन्छ नि खुल्लाम खुल्ला प्यार करेंगे हम दोनों भन्ने नै थिएन होइन।
हो, हजुर
त्यो बेलाको माया चाहिँ एकदमै डर लाग्ने, आफ्नो अभिभावकहरूसँग ला देख्यो भने कसैले देख्यो भने भनेर रिक्सामा हिँड्दाखेरि पनि यसो यसो गरेर हिँड्ने यस्तो चलन थियो क्या, यस्तो खुल्लम खुल्ला थिएन, तर पनि त्यो माया माया थियो क्या, अजम्बरी थियो भने जस्तै।
हजुर, थिएन। हजुर हजुर हजुर, अटो भर्ने चलनको पनि त यसो देखाएको छ नि त फ्ल्यासब्याक होइन, कतिको सम्झिनु भयो?
अटो त कुरै नगरौँ, अटो भर्ने चलनले त त्यो जुन किसिमको देखाएको छ क्या फिल्ममा, यसरी पल्टाउने बित्तिकै फोटो देखिने होइन, अनि तल फोटो अनि क्वेसन मार्क हुन्थ्यो क्या,
हजुर, हो, फोटो हो, डेकोरेसन गरेर। हजुर हजुर हजुर
त्यस्तो देखाउँथ्यो। एकदम रिलेट गर्यो फिल्मले, अटो भर्ने चाहिँ एकदम रिलेट गर्यो। र हामी पनि सानो सानोमा धेरै अटो भर्थ्यौँ, साथी साथीको ए कहाँ कहाँ लगेर अटो, कहिलेकाहीँ त आमाले कुट्नुहुन्थ्यो, खालि अटो मात्रै भरेर बस्थ्यौँ, पढिदिनुहोस् त भनेर पनि हुन्थ्यो।
हजुर
अनि एकदमै ड्रिम प्लेस हुन्थ्यो नि त, स्विजरल्यान्ड लेख्ने, पोखरा लेख्ने, कहिले पुगेकै छैन, पुग्न त मन पर्छ, बेस्ट फुड हुन्थ्यो होइन, नेपाली दाल भात तरकारी, नेपाली दाल भात तरकारी लेख्ने होइन, त्यस्तो हुन्थ्यो।
हजुर, बेस्ट फुड, बेस्ट एक्टर हुन्थ्यो। हजुर, बेस्ट एक्टर हुन्थ्यो नि, त्यसो एक्टरको नाम चाहिँ कसो लेख्नुहुन्थ्यो त्यो बेला?
बेस्ट एक्ट नढाँटिकन भन्नुपर्दाखेरि मिथुन चक्रवर्ती लेख्थेँ म चाहिँ।
मिथुन चक्रवर्ती एकदमै मन पर्थ्यो, अनि मिथुन चक्रवर्ती लेख्ने के I am a disco dancer भनेर त्यो टाइप।
हजुर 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 डान्सर हजुर। त्यसो अहिले कसैले अटो भर्न दियो भने बेस्ट एक्टरमा को भरिन्छ होला, अहिले नाम कसको आउँछ होला?
अहिले त बेस्ट एक्टरमा अब उनको स्वेटर हेरेपछि त विपिनजीको फ्यान भएँ म त।
हजुर हजुर
विपिनजीले एकदम राम्रो एक्ट गर्नुभएको छ र मलाई एकदमै यो मौलिक तरिकाको अर्ग्यानिक फिल्महरूको मनपर्छ।
हजुर हजुर।
अनि तपाईँले आशा अर्कै गर्नुभएको थियो र तर मलाई चाहिँ विपिन कार्की।
होइन, विपिनजीलाई पनि झन्डै झन्डै टक्कर दिने पनि अरू एक्टरहरू हुनुहुन्छ नि त। हजुर
दिदीले इन्टरभ्यू दिँदा चाहिँ बाटो भइसक्यो।
हजुर
उनको स्वेटर हेरिराख्दाखेरि चाहिँ त्यो अटो भन्नु त के अरे
हजुर। उनको स्वेटर हेरेर आउनु भएको थिएन भने अहिले हामी अर्कैतिर अर्कै इभेन्टमा भेटा हो है, बेस्ट एक्टर को हुन्थ्यो होला भनेर सोध्दै हुनुहुन्छ।
ए को हुन्थ्यो होला, कोही हुन्थ्यो होला,
हजुर, ऱ्यान्डम गाई कोही
ऱ्यान्डम गाई को हुन्छ होला, दिपक राजगिरीजी।
आयो बल्ल फाइनल्ली।
तपाईँहरूले निकाल्न खोज्नु भएको थियो, मैले धेरै फेरि फुटेज खान चाहिनँ।
हजुर हजुर ओके
खुट्टा धोया बेला।
हजुर। र जस्तै मिरुनाजी आउँदा चाहिँ दयाजीसँगै आउनुहुन्छ, खालि दयाजी मिरुनाजी भनेर एकदम मान्छेहरूलाई एक प्रकारको स्टेरियो टाइप्स जस्तो भइसकेको थियो क्या दुईजना सँगै आउने भनेर। तर योपालि मिरुनाजीले ब्रेक गर्नुभएको छ, केमिस्ट्री अलिकति फ्रेस देखाएको छ। तपाईँलाई कतिको सुहायो जस्तो लाग्छ दुईजनाको जोडी, विपिनजी र मिरुनाजीको?
राम्रो देखाएको छ जुन क्यारेक्टरमा उहाँहरू प्ले हुनुभएको छ, राम्रो देखाएको छ। किनभने मिरुनाजीको किसिमको इनोसेन्ट अर्कै किसिमको माया व्यक्त गर्ने तरिका छ नि त उहाँको, त्यो लभर्स तरिका होइन।
हजुर
र विपिनजीले पनि यसपालि चाहिँ त्यो क्या मतलब यस्तो इनोसेन्ट एक्टिङ गरिदिनु भएको छ होइन। अनि त्यसपछि कमेडीको टाइमिङ के त्यो भुत्तुकै पार्नुहुन्छ हँसाएर, त्यस्तो खालको छ। जस दुईजनाको मिलेको छ, केमिस्ट्री मिलेको छ। अब टाइप कास्ट पनि हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, कलाकार भइसकेपछि एउटैसँग पनि त्यो मिलिराख्यो भनेर पनि राम्रो लाग्दैन होइन, एज अ फिल्मको हिरो हिरोइन चाहिँ।
हजुर हो हजुर। त्यसो तपाईँ त अहिले यता कमेडी च्याम्पियनतिर एकदम व्यस्त हुनुहुन्छ होइन, फिल्मतिरको चाहिँ के भइरहेको छ? कहीँ कतै दिपकजीले चाहिँ फिल्म बनाउँदै हुनुहुन्छ अरे यहाँहरूको टिमले भन्ने पनि आइरहेको थियो होइन, के छ त योपालि?
दिपकजीले फिल्म बनाउँदै हुनुहुन्छ भन्दा पनि दिपकजी स्क्रिप्ट लेख्दै हुनुहुन्छ, दुई तिनवटा स्क्रिप्टको तयारी पनि गरिरहेछौँ।
हजुर हजुर
त्यही हो स्क्रिप्टको तयारी, किनभने स्क्रिप्ट नै हो मेरुदण्ड फिल्मको, त्यही तयारी गरिरहेछौँ।
हजुर। यसो आज उनको स्वेटर हेरिरहँदा हुन्छ नि कुनै क्यारेक्टर एकदम लोभ लागेर या त मान्छे लोभ लागेर उहाँहरूलाई यसो योपालि सोच्नुपर्ने रहेछ है भन्ने चाहिँ त्यो सिटमा बसिरहँदा कतिको याद आयो यहाँलाई?
क्यारेक्टर
हजुर, क्यारेक्टर या त कोही मान्छे, त्यस्तो विपिनजी भयो, मिरुनाजी हुनुहुन्छ होइन, विल्सनजी हुनुहुन्छ।
मेरो कथालाई मिल्छ भने त म सबैलाई राख्न तयार छु, किनभने कथा कस्तो लेखेर आउँछन् भन्ने कुरा आउँछ।
हजुर
अनि विपिनजीको क्यारेक्टर एकदमै राम्रो छ, त्यस्तै खालको इनोसेन्ट खालको विपिनजीलाई एकदमै सहज सुहाउँछ क्या उहाँलाई। उहाँले एक्टिङ नो एक्टिङ भने जस्तै उहाँले यस्तो मिठो तरिकाले गर्नुभएको थियो। पहिला त रियाक्टिङ भन्थ्यौँ, अहिले चाहिँ एकदमै मिठो तरिकाले काम गर्नुभएको छ।
हजुर
र मिरुनासँग पनि काम गर्ने ऊ छ। परीक्षा र एलेक्सलाई पनि एकदमै राम्रो देखाएको छ है, उनीहरू जोडी दुईजनाको। परीक्षाले कस्तो राम्रो डान्स गरेको छ होइन, परीक्षा त खेलि नै सकेको छ हाम्रो फिल्ममा।
हजुर, हजुर।
त्यस कारणले गर्दा मेरो कथालाई सुहाउँछ भने चाहिँ म प्रायः यो फिल्मबाट सबै कलाकारलाई राख्न चाहन्छु।
सो कमेडी च्याम्पियन पनि अहिले छ, तपाईँ कमेडी च्याम्पियनलाई पनि टाइम दिइरहनु भएको छ होइन? पहिलाको हाइप जस्तो कमेडी च्याम्पियनको अहिले जस्तो नभएको भन्ने कुराहरू आइरहेछ, पहिलाको जस्तो नहसाएको हो कि भन्ने पनि आइरहेछ है।
होला, हुनसक्छ, किनभने अब पहिला जस्तो पहिला हेर्दाखेरिको पहिला फर्स्ट लभ भने जस्तै फर्स्ट प्रोग्राम भनेदेखि त्यसको एट्याक गर्छ नि त, त्यस्तै कारणले गर्दाखेरि अब बिस्तारै तयारी गर्दैछन् केटाहरूले, बिचरा धेरै गाह्रो पनि छ लेख्नलाई, गाह्रो पनि छ, तर डे बाई डे राम्रै भइरहेछ, अहिले राम्रै आइरहेछ फिडब्याकहरू चाहिँ। अझै धेरै राम्रो गर्नुपर्छ हामीले, यतिले पुग्दैन।
कमेडी दरबार, यता कमेडी दरबारले अलिकति कम्पिटिसन दिएको जस्तो फिल हुन्छ कि हुँदैन यहाँहरूको टिमलाई त्यो डिस्कसन?
कम्पिटिसन त दिनैपर्छ, कम्पिटिसन दिनैपर्छ, नभए निखारै आउँदैन। नभए त हामी नै छँदैछौँ, हाम्रो मात्रै सो छ भनेर हामी अल्छी पनि हुन सक्छौँ। त्यस कारणले गर्दा comedy Darbar, comedy night with champion होइन, त्योले गर्दाखेरि एकले अर्कालाई त्यो काम राम्रो निकाल्नको लागि पनि त्यो भइरहेको हुन्छ क्या होइन, बुस्ट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ कमेडी दरबार पनि हाम्रै विकीहरूको होस्, श्रद्धाहरूको होइन, उनीहरूको पनि राम्रो होस्, यता हाम्रो विशालजीको टिमले पनि राम्रै गरोस्। तर ओभरअल फिल्म के अरे प्रोग्राम चाहिँ जस पहिलाभन्दा पहिलाको जस्तो भएन भन्ने खालको सुन्दाखेरि पनि उनीहरू एकदमै एनर्जेटिक भएर ए पहिलाको जस्तो भएको छैन है, हामी पर्छ दामी दिदी यसमा धेरै हाँस्नु है तपाईँ भनेर भनिरहेको हुन्छ। राम्रो बन्दैन भने त म त हाँस्दिनँ नि पनि भनिरहेको हुन्छु।
हजुर
जस अब एनर्जी लिएर काम गरिरहेछन् केटाहरू, अब राम्रै हुन्छ।
यता कमेडी दरबारतिर चाहिँ कतिको फलो गर्नुहुन्छ पर्फर्मेन्सहरू, के गरिरहेछन्, कसो गरिरहेछन्, के भइरहेछ भनेर कतिको हेर्नुहुन्छ?
हेरिरहेकै हुन्छु, हेरिरहेकै हुन्छु, हेरिरहेको हुन्छ।
हजुर
अहिले मनोज दाई गएपछि झनै मजा आइरहेछ, त्यो पनि हेरिरहेको हुन्छु।
हजुर
गौरी दिदी बस्दाखेरि पनि मजा आइरहेको थियो, अहिले दुईजनाको टाइमिङले पनि राम्रो भइरहेछ। अस्ति नै एकजनाले भन्नु पनि भएको थियो ल दिपाश्रीसँग अर्को सिटमा अर्को मान्छे राख्नुपर्छ कि क्या भन्दै थियो, के भयो झन् राम्रो, मेरो अर्को कमेडियनबाट मैले धेरै कुरा सिक्न पाउँछु होइन।
हजुर
अनि त्यस कारणले गर्दा त्यो पनि कुरा भइरहेको थियो। जे होस् कमेडी दरबार म पनि हेर्छु, रेगुलरै हेर्ने हो।
अघि हजुरले भन्नुभयो नि धेरै हाँस्नु है दिपादी भनेको छ भन्नुभयो होइन, कति कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँले कमेडी गर्दा रोस्ट गर्दाखेरि हाँस्नु नपर्ने कुरामा नि हाँस्नु परिरहेको हुन्छ नि होइन, कसैलाई रोस्ट गर्दाखेरि त्यसले चाहिँ कतिको गाह्रो गर्दो रहेछ, किनभने दोधारमा परिँदो रहेछ कि हाँस्दाखेरि कुनै कुनै क्लिप भाइरल भइदिन्छ जुन क्लिपले गाली खाइरहेको हुन्छ होइन।
कतिको दोधारमा पर्नुहुन्छ?
देश, जाति, धर्मलाई भनेका कुराहरू चाहिँ म त्यतिखेर नै कैँची लगाइदिइहाल्छु त्यहीँनिर, किनभने हामी आफै पनि सेल्फ सेन्सर गर्छौँ नि त होइन, सेन्सर गर्छौँ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई, त्यस्तो कुरालाई चाहिँ हामीले व्यङ्ग्य गर्नु हुँदैन र समसामयिक विषयलाई कुनै किसिमले चाहिँ समाजलाई नै नराम्रो किसिमले व्यङ्ग्य प्रस्तुत भएको छ भने त्यसलाई रोक्नुपर्छ हामीले होइन, त्यसको लागि त्यो हाँस्नुपर्छ भन्ने छैन। तर मलाई चाहिँ सानो कुराले पनि एकदम हाँस उठ्छ होइन, जे होस् रमाइलो लाग्छ मलाई, त्यही भएर पनि मलाई त्यो सिटमा राखेँ होला नि सबैजनाले।
हजुर हजुर हजुर। त्यसो अहिले एउटा क्लिप एकदम भाइरल भइरहेको छ क्या निश्चलजीवाला एपिसोडमा चाहिँ, निश्चल हजुर कैलाश कार्की जो कमेडियन हुनुहुन्छ उहाँले चाहिँ युट्युबरलाई चाहिँ तपाईँले आन्सर जवाब किन दिइरहेको, डाइरेक्ट चप्पलले पो हान्ने हो त भन्ने टाइपको एउटा के कमेडी गर्नुभएको थियो, त्यो एकदम धेरै भाइरल भइरहेको थियो कि। हजुर, त्यो विषयमा चाहिँ त्यति बेला चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ के आएको थियो माइन्डमा?
त्यतिखेर चाहिँ ला भनेर मैले पनि गरेको थिएँ होइन, त्यो क्लिप सायद अब आजै अन्यर हुन्छ होइन होइन।
हजुर हजुर आज केस हटायो।
अनि त्यस कारणले गर्दाखेरि जे होस् व्यक्तिगत रूपमा कसैको पनि प्रोफेसन पेसालाई चाहिँ त्यस्तो खालको व्यक्त गर्दाखेरि कसैलाई रिस उठिहाल्छ नि होइन, रिस उठिहाल्छ, त्यो स्वाभाविक हो होइन।
हजुर, भनौँ त्यति बेला तपाईँको रियाक्सन चाहिँ के थियो होला, अलिकति अलिकति केही भयो कि भन्ने टाइपको?
मलाई कस्तो गाह्रो हुन्छ क्या त्यस्तो कुराहरूमा, म त्यस्तो कुरामा हाँस्न सक्दिनँ होइन, कसैलाई कसैको पेसालाई त्यो होच्याएको चाहिँ म हेर्न पनि सक्दिनँ।
होच्याएको छ।
र कहिलेकाहीँ त एक दुईवटा कुरामा त म कैँची नै यसरी देखाउँछु होइन, कसैले चुप पनि भन्छु, म भनिरहेको पनि हुन्छु होइन। त्यस कारणले गर्दाखेरि कमेडी भनेको चाहिँ कसै मान्छेलाई इङ्गित गरेर, पर्सनली इङ्गित गरेर भन्दा पनि ओभरअल तरिकाले चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अनि कैलाशजीसँग केही कुराकानी भयो कि भएन यो विषयमा चाहिँ? उहाँलाई कतिको टिमबाट हुन्छ नि यो चाहिँ अलिकति?
मैले चाहिँ कुरा गरेको छैन, मैले चाहिँ कुरा गरेको छैन, तर अरू अरू कुरा गर्नुभयो होला। मैले चाहिँ कुरा, म चाहिँ पुरै कार्यक्रम हेर्छु अनि मात्रै कुराकानी गरौँला भनेर सोचिरहेको छु, किनभने सानो टुक्राले धेरै कुरा बिथोलिदिन्छ नि।
हजुर,
हस्, thank you, thank you,
thank you, thank you so much.
र एकदम राम्रो देख्नु भएको छ आज साडी।
thank you, thank you.
News for me, always exclusive.